ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार र हाम्रो यस युट्युब च्यानलबाट हामीलाई हेर्नुहुने उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष श्रृङ्खलामा हामीले यदि सपनामा आफ्ना पितृदेवताहरू मरिसकेका व्यक्तिहरूलाई देख्दछौँ भने यसको अर्थ के हो, किन पटक पटक हामीले पितृदेवताहरू, आफन्तहरू देखिन्छन्, मरिसकेको व्यक्तिहरू किन सपनामा देखिन्छ, यसको रहस्य के हो र कारण के हो, किन कारणले देखिने गर्छ, के के कारणले देखिने गर्छ, यो नराम्रो सपना के कारणले आउने गर्छन्, आज हामी यसैका विषयलाई लिएर महत्त्वपूर्ण भविष्यवाणी, सपनाको फलहरूलाई लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सपनामा पितृहरू देख्नु, सपनामा पितृहरू देख्नु शुभ हो कि अशुभ हो, यसको घटनाहरूको सङ्केत के कस्तो छ, यसको तुरुन्तै फलहरू प्राप्ति हुन्छ या हामीले कुनै स्वस्ति शान्ति गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरूमा आज तपाईँलाई जानकारी दिँदैछु। सपनामा पूर्वजनहरू, सपनामा विज्ञानले या सपनालाई आउने राम्रो नराम्रो खराब सङ्केतको बारेमा विशेष रूपमा सङ्केत गर्ने गर्छ र पितृसँगको सम्बन्धित मरिसकेका व्यक्तिहरू सपनामा देखिनु यो कस्तो हो? सपनामा पूर्वजनको उपस्थितिले भविष्यका लागि केही घटनाको बारेमा विशेष सङ्केत दिने गर्छ। त्यसैले सपनामा पुर्खाहरूका उपस्थितिलाई व्यवस्थापन नगर्नुहोला, बरु यसको मर्म बुझेर सोही अनुसार काम गर्न पूर्वजन सपनामा आउने गर्छन्। र आज म तपाईँलाई हाम्रो जीवनसँग सम्बन्धित विशेष घटनाहरूको बारेमा र यसै गरी आउने दिनहरूमा के कस्तो घटनाहरू घट्दैछ भनेर पितृहरूले सङ्केत गर्ने गर्दछन्। र पितृहरू देखिनुको अर्थ के हो? सपनामा यदि तपाईँको टाउकाको छेउमा आफ्ना पुर्खाहरू, तपाईँ सुतिरहेको बेलामा पुर्खाहरू उभिरहेको देख्नुभयो भने यो शुभ सङ्केत हो। र यस्तो सपना अर्थ हो कि तपाईँको आयो, यस्तो आयो भने कुनैलाई पनि त्यो सङ्कटबाट बच्न सकिन्छ, पितृको आशीर्वादले समस्या तपाईँलाई हानि गर्दैन भनेर दर्शाउने गर्दछ। यसै गरी जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ र सपनामा आफ्नो खुट्टाको छेउमा यदि आफ्ना पितृहरू, पुर्खाहरू उभिएको देख्नुभयो भने त्यो पनि शुभ सङ्केत मान्न सकिँदैन र यसले तपाईँलाई बताउँछ कि तपाईँको जीवनमा समस्याहरू आउँदैछन्, त्यसैले सजग रहनुहोला। र यसै गरी यदि सम्भव छ भने दान पुण्य गर्नुहोला, धर्म कर्म गर्नुहोला, पितृको आत्मालाई शान्त दिने प्रयास गर्नुहोला, शान्ति प्रदान गर्नुहोला भनेर भनिन्छ। सपनामा झलक्क देखिए पितृ र गायब भए भने पनि राम्रो हुँदैन। झलक झलक देखिने आउने जाने गरे भने पितृहरू त्यो पनि राम्रो हुँदैन। यदि यस्तो भयो भने यसको मतलब तपाईँको जीवनमा अचानक कुनै ठुलो समस्याहरू आउँदैछ र तपाईँलाई समस्यामा पर्न सक्नुहुन्छ। यस्तो अवस्थामा भगवानको आराधना गर्न आवश्यकता हुन्छ। सपनामा पितृलाई खुवाउँदै गरेको सपना देख्नुभयो भने त्यो अत्यन्त शुभ सपना हो। यस्तो सपनाले तपाईँको जीवनमा अपार सुख धन आउने सङ्केत गर्ने गर्दछ र तपाईँका राम्रा दिनहरू पनि सुरु हुन थाल्दछन्। सपनामा यदि पुर्खालाई तपाईँसँग केही मागेको वा रुँदै गरेको देखियो भने त्यो निकै अशुभ हो। मरिसकेको मान्छेले तपाईँसँग केही माग्छ या रोयो भने त्यो जीवनको निकै अशुभ सङ्केत हो। यसले तपाईँको जीवनमा आर्थिक समस्याहरू, धनहानि, चोटपटक, दुर्घटना, मृत्युको आदि सङ्केत गर्ने गर्छ, राम्रो मानिँदैन। यस्ता सपना नराम्रो परिणामबाट बच्न गरिब दुखी परेका व्यक्तिहरूलाई र यस्ता वृद्ध आश्रमहरूमा विभिन्न व्यक्तिहरूलाई भोजन गराउनाले, दान पुण्य गर्नाले त्यो समस्याबाट बच्न सकिन्छ। त्यो सपना निकै खराब सपना मानिन्छ। यसै गरी हामीले पटक पटक पितृहरू सपनामा देखिन्छौँ, हाम्रा पुर्खाहरू देख्ने गर्छौँ। यदि सपनामा तपाईँले आफ्ना पुर्खाहरूलाई, आफ्ना पितृहरूलाई सधैँ एक आपससँग, एकअर्कासँग, आफैसँग कुरा गरिरहेको देख्नुभयो भने यसको मतलब तिनीहरूले तपाईँलाई कुनै घटनाको बारेमा सचेत गराउँदैछन् भन्ने कुराहरू बुझ्नुपर्दछ। र पितृहरूले कुनै अप्रिय घटनाको सङ्केतका साथ सपनामा आउने गर्छन् ताकि तिनीहरू वंशहरूलाई सुरक्षित हुन सकुन हुन यस्ता सपना प्रायः जस्तो आउने गर्छन् कि सजग हुनका लागि, जोगिनका लागि। पुर्खाहरू उनीहरूसँग खुसी छन् र यसै कारण उनीहरू आफ्ना सन्तानलाई सङ्कटबाट बचाउन चाहन्छन् र पटक पटक यसरी देखिने गर्दछन्। यदि सपनामा आफ्ना पुर्खाहरूलाई तपाईँले परिवारसँग रिसाएको वा धेरै रिसाएको देख्नुभयो भने बुझ्नुहोस् उनीहरू तपाईँसँग दुखी छन्, रिसाएका छन्, क्रोधित छन्। जसको कुण्डलीमा पितृदोष छ उनीहरूको सपनामा यस्तो हुन्छ र यो शुभ होइन। तपाईँले आफ्ना पुर्खाहरूलाई खुसी पार्ने प्रयास गर्नुपर्दछ। र यसै गरी यदि सपनामा आफ्ना पुर्खाहरू या कुनै मरिसकेको व्यक्ति पितृहरूलाई देख्नुभयो भने पुर्खाहरूले आफ्नो कपालमा जुम्रा निकालेको या कपालबाट जुगा हटाइरहेको देख्नुभयो भने यसको अर्थ उहाँले तपाईँका समस्याहरू हटाउँदै हुनुहुन्छ। यसो गरे उसले तपाईँमाथि आइपरेको विपत्तिलाई पराजित गरी सङ्कटबाट मुक्त गरेको सङ्केत हो भनेर सजग गराएको देखिन्छ, मानिन्छ। सपनामा पुर्खाहरूलाई मिठाई बाँडिरहेको देख्नुभयो भने शुभ सङ्केत हो। यसका दुई अर्थ छन्। पहिलो, उहाँ तपाईँबाट कर्मबाट धेरै प्रसन्न हुनुहुन्छ। दोस्रो चाहिँ तपाईँबाट शुभ कार्यहरू हुनेवाला छ भनेर भविष्यमा सङ्केत गर्ने गर्छन्। जसले उसले यो शुभ कार्यको बारेमा जानकारी दिन्छ। र यदि तपाईँका पुर्खाहरू तपाईँसँग चुपचाप बसिरहेका छन् र तपाईँसँग केही मागिरहेका छैनन् भने अर्थ उनीहरू तपाईँसँग खुसी छैनन्। यसले तपाईँसँग आफ्नो श्राद्ध वा तर्पण माग्दैछन् र श्राद्ध पक्षको समयमा पितृको श्राद्ध गर्नुपर्दछ भनेर तपाईँलाई सङ्केत गराएका छन्। यदि तपाईँले सपनामा आफ्ना पुर्खाहरूलाई कुनै मरुभूमिमा हराएको या हराएको देख्नुभयो भने यसको मतलब तिनीहरूको मोक्ष आशावादी छ। तपाईँले मोक्षका लागि तिनीहरूका लागि उचित पूजा पाठ, कर्म, धर्म आदि गर्नुपर्छ भनेर भनिन्छ। यदि सपनामा तपाईँका पितृहरू तपाईँसँग रिसाएकै छन् भने पितृपक्षमा नभई प्रत्येक अमावस्याको तपाईँले तर्पण श्राद्ध गरिदिनुपर्छ भनेर पनि शास्त्रमा बताइएको छ। यी कुराहरू अवश्य ध्यान राख्नुहोला जो पितृसँग सम्बन्धित छ। यस्ता सपनाहरू तपाईँले कहीपटक देख्नुभएको छ भने यी कुराहरू निकै महत्त्वपूर्ण छन्। यसै गरी मैले कति व्यक्तिहरूले पितृपक्षमा सपना पितृहरूलाई देख्नुहुन्छ, जस्तै गरी पितृपक्षमा भन्दा पनि कुनै अश्वनी, अमावस्या, औँसीका दिनमा 16 दिनको जुन पितृ औँसीहरू हुन्छ त्यस समयमा यी पितृपक्षमा देखिने सपनाहरूमा पनि हामीले विभिन्न पितृहरूलाई मिठाई बाँडिरहेको देखियो भने शुभ सङ्केत नै मानिन्छ। पितृहरूले तपाईँलाई चाँडै नै उन्नति प्रगतिको बाटोमा लिएर जान्छन्। तपाईँले श्राद्ध, तर्पण, पिण्डदान अनुष्ठान स्वीकार गरेका छन् भन्ने कुराहरू पितृ यो जुन पितृको समयमा गरेको कार्यहरूले त्यसरी मानिन्छ। यसरी तपाईँको लागि पितृपक्षको समयमा यदि कुनै व्यक्तिले सपनामा आफ्ना पितृहरूमध्ये कुनै व्यक्तिले आफ्नो तर्फ हात बढाएको देख्यो भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई शुभ मानिन्छ। सपनाको अर्थ व्यक्तिले पाखुराहरू उहाँसँग प्रसन्न हुनुहुन्छ, समस्याहरू चाँडै हट्दैछन्, घरमा खुसीको आगमन हुनेछ भनेर सङ्केत गर्ने गर्छन्। चुपचाप बस्यो भने पितृपक्षमा उहाँहरू तपाईँसँग बुझ्नुहोस् कि तपाईँको परिवारमा केही शान्ति चाहन्छन्। यस्तो अवस्थामा पितृपक्षमा पितृको श्राद्ध गरिदिनु, गर्नुका साथै उनको उपाय पनि गरिदिनु भनेर बताइएको छ। पुर्खाहरूसँग कुरा गर्दै गर्नुभयो भने पितृपक्षमा यस्तो सपना तपाईँलाई सफलता मिल्नेछ। बुझ्नुहोस्, पुर्खाहरूले तपाईँको कपालबाट जमरा झिकेको, फोहोर झिकेको देख्यो भने यो शुभ सङ्केत र खुसीको सङ्केत पनि मैले तपाईँलाई जानकारी दिएँ। अब यसै गरी हामीले पितृपक्षकै कुरा गरी जाँदाखेरि यस पितृपक्षमा अब यो जति पनि छ हामीले सपनामा देख्ने जुन पितृका कुराहरू छन्, पितृपक्षको समयमा कर्मकाण्ड आदि गरिने समय हो। यसमा विगत आत्माहरूले शान्ति पाओस्, पितृपक्ष 16 दिनसम्ममा तपाईँका पुर्खाहरूसँग खुसी होस् भनेर नहोस् उनीहरूसँगको तपाईँको सपना मार्फत उनीहरूले सङ्केत दिन्छन्। जो खुसी छैनन् उनीहरूले सपना मार्फत सङ्केत दिने गर्छन् र त्यसपछि चाहिँ तपाईँको पितृपक्ष अघि नै सपनामा केही कुराहरू देख्नुभयो भने बुझ्नुहोस् कि तपाईँका पुर्खाहरूसँग तपाईँ खुसी हुने प्रयास चाहिँ गर्नु पर्यो, उनीहरूको आशीर्वाद लिने कोसिस गर्नु पर्यो, त्यसको लागि देखाउने हुनेछन्। र पितृपक्ष समाप्त हुनु अगाडि तपाईँका पितृहरूले कसैले मिठाई बाँडेको सपना देख्नुभयो भने यसले चाहिँ धेरै शुभ सङ्केत र उनीहरू खुसी छन् र तपाईँको श्राद्ध अनुष्ठानले तपाईँको पितृहरू धेरै प्रसन्न भए भन्ने कुराहरू जगाउने गर्छन्। र तपाईँको पुर्खाहरूले पैसा दिँदै हुनुहुन्छ भने, पैसा दिएको देख्नुभयो भने, यस्तो सपना देख्नुभयो भने निकै शुभ मानिन्छ। यसको मतलब कि तपाईँको जीवनमा आर्थिक समस्या भइरहेको थियो भने अब चाँडै समाप्त हुनेछ, ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यदि सपनामा तपाईँले पुर्खाले कपालमा कपाल मिलाएको देख्नुभयो भने यसको अर्थ हो कि तपाईँको समस्या चाँडै समाप्त हुनेछ र यसले पुर्खाको हात सधैँ रहन्छ र उनीहरूले तपाईँमाथि विशेष गरेर समस्याबाट बचाउने छन् भनेर सङ्केत गर्छ। यदि सपनामा तपाईँले मृत बाबु देख्नुभयो, आफ्ना बाबालाई देख्नुभयो, मुस्कुराउँदै देख्नुभयो भने सम्झनुहोस् उहाँको छिट्टै नै जीवन बदलिनेछ। पितृपक्षको समयमा यस्तो सपना देख्नुभयो भने अद्भुत हुनेछ र यसो गर्दा जीवनमा सकारात्मक परिवर्तनहरू आउन सक्छन् भनेर सपनाले सङ्केत गर्ने गर्छ। सपनामा आफ्ना पुर्खालाई खाइरहेको देख्नुभयो भने त पक्कै पनि शुभ मानिन्छ, त्यसमा तपाईँको लागि धन प्राप्तिको सङ्केत मानिन्छ, शुभ सङ्केत मानिन्छ, त्यस्तो अशुभ मानिँदैन र यो सपना चाहिँ अत्यन्त शुभ सपना पनि हो। र यसै गरी स्वदेश विदेशमा संसारको कुनामा छरिएर बस्नुभएका जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आफ्नो पुर्खाहरूलाई या पितृहरूलाई आफ्नो नजिकै देख्नुभयो भने यो चाहिँ भविष्यमा चाहिँ तपाईँको लागि परिवारसँगको लगाव छैन भन्ने कुराहरू हुन सक्छ। अमावस्याको दिन या अमावस्याको औँसीको दिनमा धूप दान गरिदिनु, पितृपक्षमा उनीहरूको आत्माको शान्तिको अनुष्ठान गरिदिनु, यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र यसै गरी पितृहरू बारम्बार सपनामा देखिनु भनेको यसको अर्थ उनीहरूको कुनै इच्छा अधुरो भएर पुरा हुन नसकेको र तपाईँहरूले उहाँको इच्छाहरूलाई पूर्ण गरिदिनु होला भनेर सपनामा दर्शाउने गर्छ। यस्तो अवस्थामा पुर्खाको आत्माको शान्तिका लागि पाठ गराउनुपर्छ र यसै गरी उहाँको खुसीको मुडमा पुर्खाहरू तपाईँका पितृहरू देखिए भने आशीर्वाद दिनुहुनेछ। यो शुभ सङ्केत हो। तपाईँको जीवनमा खुसी, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छ। शान्त देखिए भने, उहाँ शान्त मुद्रामा देखिए भने सपनाहरूले पुर्खाहरूले तपाईँलाई सन्तुष्टि छन् र तपाईँको चाँडै राम्रो हुन्छ भनेर देखाउने गर्छन्। र यस भिडियो मार्फत म तपाईँलाई यी जानकारीहरू दिँदै आएको छु। यदि अन्य कुराहरू पनि छन्, यदि तपाईँले पितृपक्षमा होस् या तपाईँले पितृहरूलाई यसरी सपनामा देख्नुभयो भने अनुष्ठान गर्नुपर्छ। यसै गरी म तपाईँलाई विशेष रूपमा यो सपनामा यसरी पितृहरूको लागि तपाईँले दान पुण्यहरू गरिदिनु भयो भने राम्रो हुन्छ। दुखी गरिबहरूलाई भोजन गराइदिनु भयो भने राम्रो हुन्छ। मृतक पुर्खाबाट पैसा प्राप्ति गर्नु भनेको त्यो एकदमै शुभ सपना हो र राम्रो पनि मानिन्छ, शुभ सङ्केत पनि मान्ने गरिन्छ। पुर्खाहरूले आशीर्वाद दिएको देखे राम्रो मानिन्छ, मुस्कुराएको देखे राम्रो मानिन्छ। यसै गरी तपाईँको सपनामा व्यक्तिहरूले खाना खाएको देखे पनि राम्रै मानिन्छ। यी सपनाहरू थिए। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधे राधे, जय माताजी। यद्यपि सपना देख्नु कुनै व्यक्तिको नियन्त्रणमा छैन र आजको यस भिडियो मार्फत म तपाईँलाई विभिन्न यो भण्डारा भोज भतेरहरूको विशेष रूपमा यस्ता सपना देखिए भने कस्तो प्रकारको फल प्राप्ति हुन्छ, एक प्रकारको धार्मिक सामुदायिक भोजन भण्डार पनि हुन्छ र योग्य हवन, योग्य देवी देवताको जस्तै विवाह भोज भतेरहरू हुन्छन्, अनुष्ठान हुन्छ, कसैले हामीले लङ्गरहरू लगाइने, भण्डाराहरू लगाइने, यी सपनाको बारेमा आज सम्पूर्ण जानकारीहरू मैले लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि विशेष रूपमा हजुरहरूले सेयर यो भिडियोलाई चाहिँ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र सपनामा विज्ञान, अब हामीले सपनामा विज्ञानमा सपनाको बारेमा धेरै कुराहरू भनिएको छ, ज्योतिषीय शास्त्रमा पनि भनिएको छ। जसमध्ये एउटा सपना हो जसलाई हामीले यो सपना जुन भण्डाराको बारेमा कुराकानी गरेका छौँ। भण्डारा लगाउनु, भण्डारा खानु, भण्डारा देख्नु भनेको यो सपना चाहिँ अब शुभ हो अशुभ हो यसका बारेमा विस्तार रूपमा यहाँहरूलाई म जानकारी दिनेछु। यहाँहरूले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। र हरेक मानिसले रातमा धेरै प्रकारका सपनाहरू देखिरहेको हुन्छ। केही सपनाहरू यस्ता छन् जसको कुनै पनि सम्बन्ध व्यक्तिको भविष्यसँग पक्कै पनि हुन्छ। यदि सपना तपाईँले देखेको सपना शुभ छ भन्ने भविष्य तपाईँलाई त्यस सपनाको शुभ फल प्राप्ति हुन्छ। र यदि तपाईँले सपनामा भण्डारा देख्नु, सपनामा भण्डारा खाइरहेको देख्नु, सपनामा भण्डारा गर्दै गरेको देख्नु, सबै सपनाको एउटै अर्थ हुन्छ, जो सपना शुभ हो। यसले चाहिँ यस सपनाले निकट भविष्यमा शुभ फल दिने गर्छ र सपनामा धेरै प्रकारका शुभ फलहरू निकट भविष्यमा प्राप्ति हुन्छन्, जसले आज म यो भिडियो मार्फत अब विस्तार रूपमा दिन्छु। सपनामा भण्डार देख्नु, भण्डार खानु, सपनामा भण्डारा देख्नु, भोज भतेर देख्नु भनेको धेरै शुभ हो र यस अनुसार भगवानको आशीर्वाद तपाईँमा रहिरहनेछ, तपाईँको शुभ समय आउनेछ, तपाईँको भाग्य उठ्नेछ र उठ्न गइरहेको छ र सुतेको भाग्य जाग्दैछ भनेर जीवनमा प्रगतिको मार्गहरूको ढोकाहरू खुल्ला रहन्छ भनेर बताइने गर्छ। सपनामा आफूले भण्डारा खाएको देख्नुभयो भने यो सपना शुभ मानिन्छ। अनुसार आगामी दिनमा जागिरमा, व्यापारमा, व्यवसायमा प्रगति हुने गर्दछ र यसै गरी नयाँ जागिर यदि बेरोजगारी हुन्छ भने नयाँ जागिर प्राप्ति हुन्छ, जागिरमा पदोन्नति अवसरहरू मिल्नेछन्, तपाईँको राम्रो समय करियरमा सन्दर्भमा सुरु हुन लागेको छ भनेर दर्शाउने गर्छ। सपनामा यदि भण्डारा गरिरहेको भए, यसैले कसैले भण्डारा गरिरहेको देख्नुभयो भने भोज भतेर गरिरहेको देख्नुभयो भने तपाईँलाई धेरै धन सम्पत्ति आउने सपना हो। पैसा तपाईँलाई आउँछ र राम्रो रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको आर्थिक स्थिति बलियो हुन्छ, आर्थिक रूपमा तपाईँ प्रगति गर्नुहुनेछ र तपाईँका आरामदायक वस्तुहरू वृद्धि हुनेछन् र तपाईँको भविष्य राम्रो मानिनेछ। यदि सपनामा भण्डारा देख्नुभयो र सपना अनुसार तपाईँको मान सम्मानको वृद्धि, समाजमा मान सम्मान प्राप्ति हुने, तपाईँको मान सम्मान बढ्ने, समाजमा तपाईँको इज्जत बढ्ने, त्यसैले यो सपना निकै शुभ मानिन्छ। यसैगरी सपनामा भण्डारा देख्नुको एउटा अर्थ व्यवसायी हुनुहुन्छ भने व्यर्थमा तपाईँले व्यापारमा आर्थिक लाभहरू हुनेछन्, व्यापारमा व्यवसायमा प्रगति हुनेछ, तपाईँ निकट भविष्यमा ठुलो व्यापारी बन्नुहुनेछ। त्यसैले यो सपना व्यवसायिकका लागि निकै शुभ मानिन्छ। सपनामा भण्डारा देख्नको अर्थ तपाईँको स्वास्थ्य निकट भविष्यमा राम्रो हुन्छ र तपाईँ चाहिँ भोज भतेर देख्नु भनेको तपाईँको स्वास्थ्य रहिरहनु हुनेछ, तपाईँको राम्रो समय सुरु हुन लागेको छ। त्यसैले सपनामा स्वास्थ्यको दृष्टिकोणले शुभ मानिन्छ। सपनामा भण्डारा देख्नु एकदमै शुभ सपना हो र यस सपना अनुसार तपाईँको परिवारमा शुभ कार्य, मङ्गलिक कार्यको सुरुवात हुन सक्छ। निकट भविष्यमा तपाईँको परिवारमा शुभ कर्महरू हुनेछन्। पारिवारिक जीवनमा बाँकी रहेका सबै कामहरू पूर्ण भएर जान्छन्। घरमा सुखी र शान्तिको वृद्धि भएर जान्छ। सपनामा भण्डारा देख्नु निकै शुभ सपना हो। यस अनुसार तपाईँको विभिन्न योजना निकट भविष्यमा सफल हुनेछन् र लामो समयदेखि पुरा गर्न खोजेका कार्यहरू पनि सफल हुनेछन् र काम पुरा हुनेछ भने तपाईँको यो योजना सफल हुनेछ भनेर दर्शाउँछ। सपनामा भण्डारा देख्नु, भोज भतेर देख्नु भनेको ऋणमा डुबेको व्यक्तिले यो सपना देख्यो भने पक्कै पनि ऊ ऋणबाट मुक्ति प्राप्त गर्छ र उसको ऋणहरू चुक्ता हुन्छ। यो व्यक्तिले चाँडै ऋणबाट मुक्ति पाउने सपनाको अर्थ हो। आर्थिक स्थिति बलियो हुन्छ, धनधान्यको वृद्धि हुन्छ भनेर यस्तो सपना देख्दाखेरि तपाईँको लागि प्राप्ति हुने गर्दछ भनेर सपनाले दर्शाउने गर्दछ। सपनामा भण्डारा देख्नु, यदि भोज भतेर देख्नुभयो भने, खाना खाएको देखियो भने, भण्डारासँग सम्बन्धित कुनै पनि यस्ता सपना देख्नुभयो भने यो चाहिँ पक्कै पनि तपाईँको जीवनको आउनेवाला जीवन एकदमै राम्रो मानिन्छ। सपनामा भण्डारको कुनै भोज भतेरको आयोजना गरेको देखियो भने यसले चाहिँ निकै शुभ मानिन्छ, किनकि यस्तो सपना देख्नुले घरमा धन सम्पत्तिको वृद्धि हुने, तपाईँको जीवनमा धनको कमी नहुने, देवी देवताको कृपा र अन्नपूर्णाको माताको कृपा रहन्छ भनेर भनिन्छ। सपनामा भण्डारा देख्दा, अब एकदमै भोज भतेर देख्दा मात्रै त्यसले चाहिँ तपाईँको लागि शुभ सङ्केत दिने गर्छ। यो सपना प्रगतिको प्रतीक मानिन्छ। व्यवसायमा प्रगति र जागिर पेसामा आर्थिक लाभ हुने सपना हो। यदि सपनामा मालपुवा जस्तो देखियो भने, मालपुवाहरू देखियो भने यो चाहिँ तपाईँको लागि आगामी दिनमा निकै प्रगति शुभ सङ्केत हो र यसै गरी गरिरहनु भएको काममा पक्कै पनि सफलता प्राप्ति हुन्छ। यी भाग्यमानी व्यक्तिले मात्रै देख्छ। सपनामा मरेको मानिसलाई खाना खुवाइरहेको देखियो भने, भण्डारा गराइरहेको देखियो भने यो अशुभ मानिन्छ, किनभने यस्तो सपनाले दुःखको सङ्केत र अशुभ घटनाको बारेमा सङ्केत गरिरहेको हुन्छ। सपनामा भिक्षुलाई खाना खुवाइरहेको देखियो भने, कुनै साधु सन्तहरूलाई यो कुनै धार्मिक स्थलहरूमा यसरी हामीले खाना खुवाइरहेको देखियो भने त्यसले चाहिँ यस्तो सपना शुभ मानिन्छ, किनभने यो सपनाले शुभ सङ्केत गर्छ, आगामी दिनमा शुभ समाचारहरू पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ भनेर दर्शाउने गर्छ। सपनामा तपाईँले साथीको कुनै ठाउँमा या भोजमा जानु कस्तो हुन्छ भनेर सोधियो भने यदि यस्तो सपना तपाईँको साथीको घरमा भोज भतेरमा जाँदै हुनुहुन्छ भने यो शुभ मानिन्छ, किनकि यस्तो सपनाले भविष्यमा तपाईँलाई मान सम्मान, इज्जत र पद प्रतिष्ठाको वृद्धि गरिदिनेछ। यदि सपनामा भोज तपाईँले फालेको देखियो भने, भोज भतेर फालिएको देखियो भने यो चाहिँ शुभ, यो पनि शुभै मानिन्छ र किनकि यस्तो सपना देख्दा भविष्यमा खुसी प्राप्ति हुन्छ। र अर्को कुरा, यस्तो सपनामा भोज एकदमै भोज भतेरहरू देख्नु भनेको व्यक्तिगत जीवनमा भइरहेको पूर्व कार्यहरूमा सफलता, शुभ सङ्केतहरू, धन प्राप्तिकै सङ्केत मानिन्छ, चाँडै पैसा पाउनुहुन्छ भनेर। सपनामा धेरै खानु, अब भोज भतेरमा एकदमै धेरै खाना खानु भनेको यसका लागि शुभ मानिँदैन, किनभने यसले चाहिँ तपाईँको विभिन्न चेतावनी, आफूलाई नियन्त्रण गर्नुपर्ने अनेक प्रकारका हानिकार हुन सक्छन् भनेर भनिन्छ। सपनामा भोजको व्यवस्थापन गर्नु भनेको अब यसले चाहिँ शुभ मानिँदैन, त्यो किनकि यसमा चाहिँ तपाईँको आर्थिक नोक्सानी, पैसा खर्च हुन सक्छ। सपनामा खाना खाएको अर्थ के हो भन्दाखेरि यो शुभ मानिँदैन, किनकि यसले विभिन्न रोग बिमारहरू, नेगेटिभ एनर्जीहरू र असफलता ल्याउन सक्छ भनेर दर्शाउने गर्छ। सपनामा भण्डारा खाना कस्तो लाग्छ? अब भण्डारा खाइरहेको यो शुभ हो। भण्डारा एकदमै भोज भतेरमा आर्थिक लाभकै सङ्केत गर्ने गर्छ, ठुलो रकमहरू पैसाहरू प्राप्ति गर्न सकिने हो। सपनामा आफूले व्यवस्था बेस्वाद खानेकुराहरू खाइयो भने त्यो शुभ मानिँदैन, किनकि यो एकदमै अशुभ मानिन्छ र यसले हानिकारक भविष्यमा सफलता ल्याउन सक्दैन। सपनामा पाहुनासँग खाना खाएको देखियो भने यो अशुभ मानिन्छ, किनभने यस्तो सपना तपाईँको लागि विशेष गरेर स्वास्थ्यका लागि हानिकार हो र मृत्यु बराबरको पीडा कष्टदायक बनाउन सक्छ। सपनामा खाना घटेको अब देखियो भने यो शुभ मानिँदैन, यसले स्वास्थ्य सम्बन्धी एकदमै असर गर्छ। काम गर्ने ठाउँमा खाना खाँदा खाँदै गरेको देखियो भने, यो परिवारसँग खाना खाइरहेको देखियो भने विशेष शुभ मानिन्छ, किनभने यस्तो सपनाले भविष्यमा इज्जत र सफलता ल्याउँछ। सपनामा अरूले खाना खाइरहेको देखियो भने यो शुभ मानिँदैन, यसले सपनामा यस्तो देख्दा तपाईँको लागि अशुभको सङ्केत हो। सपनामा आफूलाई भण्डारा गरेको देखियो भने यो चाहिँ शुभ मानिन्छ, किनकि यो सपनाले तपाईँको जीवनमा चाहिँ भविष्यमा मनोकामनाहरू पूर्ण गर्छ, इच्छा पूर्ण गर्छ। सपनामा टाढाबाट भण्डारा देख्दा कस्तो हुन्छ त? अब टाढाबाट तपाईँले यदि भण्डारा गरिरहेको देख्नुभयो भने यो सपना चाहिँ नयाँ जीवनमा केही परिवर्तनका आशाहरू बोकेर आउन सक्छ भनेर पनि दर्शाउने गर्दछ। अब सपनाका अर्थहरू थुप्रै छन् र म विभिन्न जानकारीहरू यहाँहरूको माझमा दिइरहेको छु। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले अनेक प्रकारका सपनाका बारेमा भण्डारा देख्नु सपनामा यो अब शुभ हो। सपनामा पसल जाँदै हुनुहुन्छ, यो चाहिँ तपाईँको लागि निकै शुभ मानिन्छ। सपनामा पसलमा लाइनमा बस्नु भनेको तपाईँको लागि शुभ मानिन्छ र अनेक प्रकारका घर जग्गा जमिन किनबेच देख्नु लिएर अनेक प्रकारका शुभ सम्भावना। सपनामा भण्डारा खाने त्यो पनि शुभ हो र भण्डारामा झरिरहेको देखियो भने त्यो अलिकति नराम्रो, हातबाट खसेको देखियो भने त्यो अलिकति नराम्रो मानिन्छ। त्यस्तो सपना खासै राम्रो मानिँदैन, यस्ता कुरामा अलिकति विचार गर्नुपर्छ भनेर विभिन्न सपनाको कारणले दर्शाउने गर्छ। अब यी सपनामा राम्रा नराम्रा सपनाको बारेमा थिए। यसै गरी जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीले हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्थ्यो सपनाको बारेमा, यस्ता सपना देख्नुभयो भने तपाईँको लागि पक्कै पनि यदि गरी कसैले किन्नर देख्नुभयो यो शुभ मानिन्छ। सपनामा भण्डारामा व्यक्तिहरूलाई देख्ने भनेको खाना खाँदै गरेको देखियो भने त्यो चाहिँ तपाईँको लागि अनहोनी हुने सङ्केत हो। भण्डारामा धेरै व्यक्तिहरूलाई भगवानको प्रतिमा देख्नु भनेको यसमा चाहिँ तपाईँको लागि कुनै धार्मिक कार्यहरूमा भाग लिन सकिने आदिका कुराहरू दर्शाउने गर्दछ। र यसै गरी मैले अब सपनामा भण्डारा देख्नु भनेको तपाईँको जीवनमा आफ्ना मित्रहरूसँगको भण्डारमा देख्नु भनेको तपाईँको लागि व्यक्तिगत जीवनमा मित्रहरू को साथमा सामेल हुनु भनेको इज्जत मान सम्मानहरू बढ्ने हो। र यसै गरी सपनामा कुनै व्यक्तिले यदि विशेष गरेर जति पनि स्वदेश विदेश हुनुहुन्छ, सपनामा कुनै भण्डारामा यदि सबै आफन्तजनहरू यदि भेला भइयो भने त्यसले आर्थिक लाभहरूको सङ्केत पनि गर्छ। सपनामा अफिसमा खाना खाँदै गरेको देखियो भने यसले चाहिँ सफलता प्राप्ति गर्छ र छिटै तपाईँको सफलता प्राप्ति हुन्छ भन्ने। पाहुनासँग सपनामा खाइयो भने यदि तपाईँको लागि अशुभ मानिन्छ, आफन्तसँग खानु भनेको राम्रो होइन। सपनामा भण्डारको व्यवस्थापन गरियो भने भोजको भतेरको नोक्सानी बेर्नुपर्ने हुन्छ भनेर पनि देखेको छ। सपनामा गोदाम देखियो भने यसले चाहिँ तपाईँको लागि अलिकति केही समस्याहरू पार्न सक्छ भनेर पनि दर्शाउने गर्छ। नमस्कार दर्शकबिनहरू, यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय माताजी। सम्बन्धी लिएर विभिन्न जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ सपनामा विश्वास गर्नुहुन्छ, पटक पटक तपाईँले सपना देख्नुहुन्छ भने आजको सपनाको फल रहेको छ घोडा देख्दाखेरि। सपनामा घोडा देख्दा कस्तो फल प्राप्ति हुन्छ, घोडा देख्नुको अर्थ के हो र कस्ता व्यक्तिले यो घोडा देख्ने गर्दछ र सपनामा विज्ञानका अनुसार यदि तपाईँले सपनामा घोडा देख्नुभयो भने यसले निकट भविष्यमा निकै खुसीको समय हुने सङ्केत गर्ने गर्छ। सपनाले विशेष रूपमा घोडीले या आफ्नो बाछोलाई जन्म दिँदै गरेको देखियो भने मतलब एक साथी पाउनुहुनेछ र यसै गरी तपाईँले यसको मतलब तपाईँले अत्यन्त प्रिय साथी प्राप्त गर्न सक्नुहुन्छ जसले तपाईँलाई बचाउन मद्दत गर्नेछन्। सपनामा घोडा देख्नुको अर्थ हो कि तपाईँको विभिन्न प्रकारका घोडाहरू देखिन्छन् र यसमा अलग अलग अर्थहरू जनाउने गर्दछ। सपनामा घोडा कस्तो छ, घोडाले के गरिरहेको छ, घोडाको रङ कस्तो छ भन्ने विभिन्न अर्थहरू बुझाउने गर्दछ र म यी सम्पूर्ण जानकारीहरू यहाँहरूको माझमा राख्न आज उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यो अत्यन्त महत्त्वपूर्ण सपना रहेको छ। घोडाको बारेमा धेरै सङ्केतहरू रहेका छन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सपनामा यदि तपाईँले घोडाको मैदान देख्नुहुन्छ भने, धेरै घोडाहरू आफै दौडिरहेको देख्नुभयो भने, सवार हुनुहुन्छ भने यो तपाईँको लागि अशुभ सङ्केत हो, त्यति राम्रो चाहिँ मानिँदैन। यदि सपनामा घाइते घोडा देख्नुभयो भने सपनामा यसले चाहिँ निकट भविष्यमा कार्यस्थलमा आर्थिक नोक्सानहरू, धनहानिको योगहरू बनाउने गर्छ। तपाईँको व्यवसायमा राम्रो चलिरहेको छ भने यसको व्यापार व्यवसायमा चाँडै नै नकारात्मक प्रभावहरू पर्छ, धनहानि हुन्छ।
भनेर जनाउँछ। नकारात्मक प्रभाव पर्छ, पतन हुन सक्छ। त्यसैले आफ्नो कार्यक्षेत्रमा समाधान र होसियार रहनुपर्ने हुन्छ धेरै भनेर भन्छ। सपनामा आधा घोडा आधा मान्छे देख्नुको अर्थ के हो भनेर यसको कुराहरू बुझ्दाखेरि यदि सपनामा त्यस्तो देखियो भने आधा घोडा आधा मानव भएको व्यक्ति उभिरहेको देखियो भने यो सपना तपाईँको लागि धेरै राम्रो सङ्केत हो। सपनाको अर्थ हो कि आगामी दिनहरूमा तपाईँको लागि व्यक्तिका लागि यो सम्भव नहुने कामहरू सक्षम हुनेछन् भन्ने सङ्केत र शक्तिशाली क्षमताको प्राप्ति गर्नुहुनेछ र जुन तपाईँले यदि कहिल्यै पनि थिएन त्यसले तपाईँको जीवनमा आनन्द प्राप्ति हुनेछ, किनकि यो आउने राम्रो चिजहरूको सङ्केत गर्ने गर्दछ। यदि कुनै सपनामा कुनै पनि गर्भवती महिलाले सपनामा घोडा देख्नु भनेको उहाँहरूको लागि विशेष गरेर यो सपनाले तपाईँको शुभ सङ्केत गर्छ। यसले यो देखाउँछ कि तपाईँको आउने दिनहरूमा अत्यन्त शक्तिशाली पुत्रको जन्म हुनेछ भनेर। गर्भावस्थाको समयमा सपनामा गर्भवती घोडी देख्नु भएको यसको अर्थ जसले केही समस्याहरू भइरहेको छ भन्ने जनाउने गर्दछ र यसले अलिकति असुरक्षित भावना र स्वास्थ्यमा गर्भावस्थामा केही विशेष हेरचाह गर्नुपर्ने सङ्केतहरू दर्शाउने गर्छ। सपनामा घोडाको तस्बिर देख्नु या तपाईँले घोडाको चित्र देख्नु, यो चारैतिर घोडाको चित्र देख्नुभयो भने तपाईँका लागि निकै लाभदायक मानिन्छ। यो सपनाले तपाईँलाई आगामी दिनहरूमा समाजमा सफलता र इज्जतको सङ्केत गर्ने गर्छ र यसै गरी तपाईँको लागि इज्जतको सङ्केत गर्ने गर्छ र आउने दिनमा आर्थिक अवस्था पनि राम्रो भएर जान्छ। दिन दुई गुणा चार रात गुणा गरी तपाईँको प्रगति हुन्छ भनेर दर्शाउने गर्छ। र सपनामा तपाईँको लागि घोडा तपाईँसँग खुसी छ भने वास्तविक जीवनमा तपाईँले राम्रो कार्यक्षेत्रमा धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ र कार्यालयमा दौडने घोडाहरूको तस्बिरहरू राख्नुपर्छ, किनकि यसले तपाईँलाई अत्यन्त प्रगतिको सङ्केतहरू दिन्छ भविष्यमा। र घोडाको तस्बिर घरमा टाँस्नु, दौडिरहेको घोडाको तस्बिर तपाईँले घरमा टाँस्नु हुँदैन भनेर पनि सङ्केत गर्छ। अर्को कुरा चाहिँ तपाईँको सपनामा घोडालाई खुवाउनु भएको केही खानाहरू खुवाउँदै गरेको देख्नुभयो भने, हरियो चाराहरू खुवाउँदै गरेको देखियो भने सपनामा यो शुभ सङ्केत हो र तपाईँको सामाजिक आर्थिक लाभहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँले सपनामा सामाजिक र धार्मिक कार्यहरूबाट महत्त्वपूर्ण योगदानहरू प्राप्ति गर्न सक्नुहुनेछ र यसै गरी तपाईँले गरिरहनु भएको कामबाट पनि शुभ सङ्केतहरू प्राप्ति हुनेछन् र यसै गरी तपाईँले गरेको प्रशंसा प्राप्ति हुनेछ, तपाईँको सम्बन्ध बलियो हुनेछ। सपनामा कुनै तपाईँले घोडामा सवार भएको देखियो भने यस्तो सपना देख्नु भनेको तपाईँको लगाम समात्दै हुनुहुन्छ भने यो सपना तपाईँको लागि निकै राम्रो सङ्केत मान्ने गरिन्छ र तपाईँको पुरानो साथीहरूसँग भेटघाट हुने, उच्च स्थानहरू प्राप्ति हुने, भाग्य तपाईँको जाग्ने, व्यापार व्यवसायमा राम्रो हुने, उचाइमा पुग्ने आदि जागिर पेसामा राम्रो हुने विभिन्न मद्दत पदोन्नतिका योगहरू मानिन्छन् र आगमनको समय तपाईँको लागि राम्रो प्रेमको सामना गर्नुहुनेछ, जसले लामो समयदेखि बिर्सेको छ भने पूर्णता प्राप्ति हुने सङ्केत गर्ने गर्छ। सपनामा सेतो घोडामा सवार भएको सपना यदि देखियो भने यो शुभ मानिन्छ। सेतो घोडामा सवार भएको देखियो भने यसको मतलब आगामी दिनमा राज्य सुख, धन सम्पत्ति, सरकारी क्षेत्र, गैर सरकारीबाट, कम्पनीबाट काम गर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँको लागि राम्रो मानिन्छ। त्यसै गरी सेवा वृत्तिलाई सङ्केत गर्ने गर्छ। नयाँ नयाँ कामहरू सुरु हुनेछन्, तपाईँले गर्न लाग्नुभएका कामहरू सफल हुनेछन्। यसको मतलब तपाईँको लागि चाँडै नै जीवन सफल बन्न सक्ने सङ्केत मानिन्छ, तपाईँका लागि शुभ सङ्केत हो। सपनामा घोडाबाट ओर्लनु यसको अर्थ यो शुभ सङ्केत मानिन्छ। र यसै गरी तपाईँलाई गरिबी हुनुहुन्छ भने तपाईँले सपनाबाट यो देख्नुभयो भने छिटै नै तपाईँको लागि गरिबी हटेर जानेछ, ऋण चुक्ता हुनेछ, तपाईँले ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ, भौतिक सुखहरू प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी यसको अर्थ लक्ष्मीको कृपा भास हुन्छ, तपाईँको जीवनमा धनको कहिल्यै कमी हुँदैन भनेर। सपनामा पखेटा भएको घोडाहरू देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि पङ्खा लिएर उभिएको सेतो घोडा देख्नुभयो भने तपाईँका लागि तपाईँ स्वर्गबाट पठाएका सन्देशहरू जस्तो लाग्न सक्छ। त्यसैले तपाईँलाई सपनामा प्रेमको प्रतीक मान्ने गरिन्छ। यस्तो सपना देख्दा यौन सम्बन्धको चाँडै सुधार भएर जान्छ। सपनामा कुनै बच्चा जन्मेको घोडी देख्नुभयो भने, घोडाले कुनै बच्चा पाउँदै गरेको देखियो भने यो निकै राम्रो र पारिवारिक साथीहरू वफादारहरू हुने गर्दछन्, राम्रो समयको सङ्केत गर्ने गर्छ, तपाईँको लागि संरक्षणको रूपमा काम गर्छ। सपनामा घोडा सुतेको देख्नुभयो भने यो शुभ सङ्केत होइन, जसले आलस्य झल्काउँछ। आगामी दिनहरूमा काममा रुचि घटेर जान सक्छ, बाधा अवरोधहरू आउन सक्छन्, दिनचर्या परिवर्तन हुन सक्छ। तपाईँको आलस्य यसरी बढ्दै गयो भने तपाईँको लागि विभिन्न समस्या निम्ताउन सक्छ। घोडा सुतेको राम्रो होइन। र यदि सपनामा घोडा देख्नु अब यसले चाहिँ तपाईँको लागि सकारात्मक सङ्केत हो, नराम्रो मानिँदैन, राम्रो मानिन्छ। पूर्व विचार चाहिँ तपाईँका राम्रा भएर जान्छन्, योग्यता र प्राप्त गर्न सक्नुहुन्छ, काम गरेको ठाउँबाट राम्रो हुन्छ। घोडाको मालिकको रूपमा तपाईँले यदि आफू उभिरहनु भएको छ भने जागिर पेसामा पनि राम्रो हुन्छ। सपनामा आफैलाई घोडीमा बसेको देख्नुभयो भने यो सपनामा चाहिँ घोडा चढ्ने सपना उस्तै देखिन्छ, तर दुवै सपनाको अर्थ फरक छ। घोडा चढेको सपना देख्नुहुन्छ भने यसको मतलब तपाईँको लागि छिटै नै एउटा योद्धाको रूपमा तपाईँ सपनामा अगाडि बढ्न सकेको देखिन्छ भनेदेखि त्यो एउटा राम्रो हो। र यसै गरी सपनामा तपाईँ घोडामा बसिरहनु भएको छ भने बिहेको समयमा यस्तो दुलाहरू घोडामा बसे जस्तै गरी यसमा चाहिँ तपाईँको बसिरहेको देखियो भने धेरै शुभ सङ्केतहरू जीवनमा आगामी दिनहरूमा वैवाहिक जीवनमा अन्य क्षेत्रहरूमा पनि राम्रो खुसीको सङ्केतहरू प्राप्ति गर्न सकिन्छ। यदि सपनामा घोडी देख्नु भनेको तपाईँको यो चाहिँ शुभ सङ्केत हो। यसमा पनि पारिवारिक जीवनमा आगामी दिनमा शुभ समारोहहरू आदि कार्यहरू हुन सक्छन्। त्यसैले घरमा तपाईँको श्री गणेश महाराजजीको पूजा गरिन्छ। त्यसैले समयमा यो घोडी को सपना कसैले देख्यो भने जीवनमा समस्याहरू भरिएको थियो भने समस्या अब समस्याहरू अन्त भएर अन्त भएर जान्छन् र सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जान्छ। सपनामा दुवै घोडाहरू सँगै देखियो भने यसको अर्थ केही निकट भविष्यमा नकारात्मक घटनाहरू हुन सक्ने सम्भावना हो। र तपाईँ मध्ये कुनै एउटा घोडामा बसिरहनु भएको छ भने जीवनमा केही सकारात्मक परिवर्तनहरू पनि आउन सक्छन्। दुवै घोडाहरू ट्र्याकमा बिस्तारै सँगै हिँडिरहेका छन् भने यो प्रिय साथीहरूसँग चाँडै कुनै एकजना मर्न सक्ने सम्भावना पनि हो, मृत्युको सम्भावना हो। घोडा यदि सपनामा घोडाको सम्भोग गरेको देखियो, शारीरिक सम्बन्ध गरेको देखियो भने, रोएको देख्नुभयो भने, यौन सम्पर्क गरिरहेको देख्नुभयो भने सपनाले यसको लागि शुभ सङ्केत ल्याउने गर्छ। भविष्यमा यौन सम्पर्क हुने सङ्केत गर्छ र प्रश्न तपाईँको जीवनमा सकारात्मक परिवर्तन पनि ल्याउने गर्छ। यदि तपाईँले सपनामा घोडा घोडीसँग यौन सम्पर्क गरेको देख्नुभयो भने यो शुभ फलमा दिँदैन र यो सपना चाहिँ तपाईँको लागि आगामी दिनहरूमा नियन्त्रण अलिकति गुमाउनु पर्ने अवस्था र डिप्रेसन हुने समस्याहरू हुन सक्छ र आगामी दिनहरूमा प्राकृतिक कर्ममा कारण ठुला नोक्सानहरूका सङ्केतहरू ल्याउने गर्दछ। सपनामा सेतो घोडा देख्नु अब एकदमै शुभ मानिन्छ। भविष्यमा व्यापारका लागि तपाईँको लागि यदि सपनामा तपाईँले सेतो घोडा देख्नुहुन्छ भने सपनामा तपाईँको शुभ सङ्केत मानिँदैन, किनकि यो सपनाले व्यापारका लागि नराम्ररी बर्बाद गर्न सक्छ, ठुलो हानिको सङ्केत हो र तपाईँ यसबाट बाहिर निस्कन गाह्रो हुन्छ। र यदि तपाईँसँग यो सपना घाटाको काम गर्ने गर्छ र यसलाई सुधार गर्ने कोसिस गर्नुपर्छ। सपनामा लङ्गडो घोडा देखियो भने यो शुभ सङ्केत होइन। जीवनमा तपाईँका लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, दुर्घटनाहरू आदि हुने गर्दछन्। सपनामा घोडालाई खुवाउनु भनेको यो शुभ सङ्केत हो। छिटै नै तपाईँको कुनै रोगबाट निको हुने, उन्नति प्रगतिको योगहरू, राम्रो परिवारमा खुसी। यदि सपनामा घोडा दौडिरहेको देखियो भने यो देख्नु भनेको तपाईँको हिँडिरहेको दौडिरहेको सपना देखियो भने लक्ष्यबाट विचलित हुनुहुन्छ भन्ने कुराहरू सङ्केत गर्छ र ध्यान छोड्नु भएको छ भन्ने कुराहरू हुन्छ र एकदमै आफ्नो ध्यानलाई पक्का बनाउनु पर्ने हुन्छ। र सपनामा यदि यस्तो सपना देखियो भने बिचमै कार्यहरू छोड्नु हुँदैन, काम पुरा गरेर छोड्नुपर्छ, अर्कोको विश्वास गर्नु हुँदैन भनेर। सपनामा धेरै घोडाहरू देखियो भने यो चाहिँ विवाह हुन लागेको सङ्केत गर्दछ र यसले तपाईँको जीवनमा धेरै घोडाहरू देख्नु भनेको यसको मतलब तपाईँको शुभ छ र तपाईँलाई यो बताउँछ कि आगामी दिनहरूमा तपाईँको कार्यक्षेत्रमा ठुलो सफलताको योगहरू मानिन्छ, शुभ सङ्केतको योगहरू मानिन्छ, राम्रै मानिन्छ। यदि सपनामा पहेँलो घोडा देख्नुभयो, घोडी देख्नुभयो भने यो चाहिँ तपाईँको लागि यो सपनाले चाहिँ वर्तमान समयमा रोगी हुनुहुन्छ भने हरेक काममा धैर्यताका साथ काम गर्नुपर्ने, पहेँलो घोडामा सवार भएको देखियो भने आगामी दिनहरूमा खतराको सङ्केत, गडबड हुने अत्यन्त नराम्रो सङ्केत पनि गर्ने गर्छ। सपनामा पागल घोडा देखियो भने यो अशुभ सङ्केत, असफलताको सङ्केत गर्ने गर्छ र अशुभ सङ्केत शुभ मानिँदैन। यसै गरी सपनामा घोडा चुम्बन गरेको देखियो भने यसमा चाहिँ केही सुधारहरू आपसमा प्रेमी पारिवारिक जीवनमा समयदेखि कोद्रित हुनुहुन्छ भने केही सुधार, मायापनको वृद्धि हुनेछ भनेर भनिन्छ। सपनामा घोडा दौडिरहेको देखियो भने यसको मतलब सफल हुनुहुनेछ, केही सुझावहरू दिनेछ महत्त्वपूर्ण कुराहरूको बाटोमा भनेर भन्छ। यसै गरी सपनामा घोडालाई अँगालो हाल्नु भएको देखियो भने साथीहरूसँग भेटघाट गर्ने सङ्केतहरू दर्शाउने गर्छ र लामो समयदेखि हराएका परिवारसँग, आफन्तजनहरूसँग, साथीभाइहरूसँग भेटघाट गर्ने अवसरहरू प्रदान गर्छ। सपनामा कालो घोडा देखियो भने यो चाहिँ तपाईँको लागि विशेष रूपमा यसले चाहिँ सफलताको सङ्केत गर्दछ, तर सपना तपाईँको लागि चाँडै नै सफलता पाउनुहुनेछ, वरिपरिका व्यक्तिहरूसँग केही सफलता प्राप्ति गर्न सकिन्छ भनेर दर्शाउने गर्छ। र एक बलियो मोटो घोडा दौडिरहेको, हिँडिरहेको देखियो, हेरिरहेको देखियो भने पनि यसले चाहिँ अर्को पटक तपाईँको जीवनमा केही वासना पूर्ण गर्ने सङ्केत गर्ने गर्छ र वासनाबाट टाढा रहनुपर्छ र केही सुधारको सङ्केत पनि गर्ने गर्छ। घोडाले आक्रमण गरेको देखियो भने यसमा चाहिँ तपाईँको खराब व्यवहारको कारणले गर्दाखेरि भविष्यमा एकदमै असफलताका कारणहरू एकदमै अशुभ हुन सक्छन्। सपनामा घोडा काट्नु भनेको यो सपना मार्ने सपना भनेको योले चाहिँ तपाईँको भविष्यमा जग्गाको टुक्रा किन्ने जाँदै हुनुहुन्छ, साथमा रगतको देख्नु भनेको छट्टै आफन्तको सहयोग मिल्ने हो। र यसै गरी सपनामा सजाएको घोडा देखियो भने आर्थिक घाटाहरू हुन सक्ने, आगामी दिनमा धनको समस्याहरू, आर्थिक हानिहरू हुन सक्ने। सपनामा बिरामी घोडा देखियो भने यो चाहिँ त्यति राम्रो मानिँदैन। बीचमा चाहिँ तपाईँको कसैको लागि चाहिँ गलतफहमी शङ्का उत्पन्न हुन सक्छ। सपनामा खैरो घोडा देख्नुभयो भने यो शुभ सङ्केत हो। यसले चाहिँ आध्यात्मिक क्षेत्रमा तपाईँको लागि जीवनमा धार्मिक विषयमा विजय गराउँछ। यदि सपनामा खैरो घोडा देख्नु, सपनामा खैरो घोडा देखियो भने यसले चाहिँ तपाईँको भित्ताको छेउमा सुन्दर सुन्दर यसरी उभिएको देखियो भने तपाईँका लागि केही प्रतीक सफलताको योगहरू, मनोबलको केही कमीहरू देखाउने गर्छ। सपनामा मरेको घोडा देखियो भने भविष्यमा निराशको भावना गर्नुपर्छ, सामना गर्नुपर्ने हुन्छ। सपनामा पागल मान्छेसँग घोडा देखियो भने त्यो धोका दिने सङ्केत हो, राम्रो होइन। सपनामा कोठामा घोडा देखियो भन्यो भने यो चाहिँ तपाईँको एकसाथ सपनामा घाइते घोडाहरू देखियो भने एकदमै चिन्ताको विषय हुन सक्छ। सपनामा गर्भवती घोडी देखियो भने यो तपाईँको मतलब निकट भविष्यमा केही दबावको महसुस हुन सक्छ। सपनामा घोडाको पुच्छर देख्नु भनेको यो चाहिँ पूर्णतः घोडा होइन र तपाईँलाई शुभ सङ्केत पनि दिइरहेको छ, त्यसले नराम्रो सङ्केत पनि दिएको छ। बाक्लो कपाल घोडाको पुच्छर देखियो भने अर्थ तपाईँको लागि केही समस्या हुनेछन् भनेर दर्शाउने गर्छ। सपनामा धेरै घोडाहरू सँगै देख्नुभयो भने यसले चाहिँ तपाईँको भाग्य बदल्न सक्छ, शुभ सङ्केत हो, राम्रो सङ्केत हो। यसै गरी सपनामा तपाईँ पानी पिइरहेको घोडा देख्नुभयो भने र सफा पानी पिएको छ भने भविष्यमा केही व्यवसाय बन्न सक्ने सङ्केतहरू, व्यापारबाट राम्रो उन्नति प्रगतिहरू गर्न सक्ने, व्यापारमा राम्रो हुन सक्ने सङ्केत हो। सपनामा फोहोर घोडा देख्नुभयो भने यो तपाईँको लागि शुभ सङ्केत मानिँदैन। अनेक प्रकारका बाधा, बिमारहरू, रोगहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउन सक्छन्। सपनामा घोडा खस्नु भनेको यो चाहिँ तपाईँको एकदमै चोटपटक बिना लड्नु र यसै गरी कुनै ठाउँबाट खस्नु यो राम्रो होइन, यसको मतलब चोटपटक हानि हुन सक्छ। सपनामा घोडा दुला देख्नु भनेको यो अशुभ मानिने छैन र विवाहित पुरुषले सपनामा देख्यो भने त्यो एकदम पति पत्नी बिचमा झगडा हुने सङ्केत हो। सपनामा घोडाको नाल देख्नु भनेको यो सपना चाहिँ विज्ञानका हिसाबले एउटा सफलताको प्रतीक मान्ने गरिन्छ, जीवनमा केही प्रवेश उत्तम मानिन्छ। र यसै गरी सपनामा घोडाको जुत्ता देख्नु भनेको छिटै धन आर्जन हुने सपना हो। सपनामा जङ्गली घोडा देख्नु भनेको यो एकदमै रचनात्मक जीवनमा स्वतन्त्र रोमान्सको लागि केही पक्षलाई चाहिँ राम्रो गर्छ र जुन अहिलेसम्म अभाव थियो त्यो पुरा हुन्छ भन्ने सङ्केत हो। र युवती मा परेको छ भने त्यसको मतलब तपाईँलाई यौन शक्तिको नियन्त्रण गर्नुपर्छ भनेर भनिन्छ। सपनामा कुरेको घोडा देखियो भने कारभित्र या हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको विदेशको भ्रमण हुनेछ भनेर भनिन्छ। सपनामा घोडालाई माया गर्नु भनेको यो चाहिँ दीर्घायुको सङ्केत हो, राम्रो सङ्केत हो, कसैको भर पर्नु हुँदैन भनेर पनि सङ्केत गर्छ। सपनामा खिलौनाको घोडा देखियो भने यो सपना चाहिँ तपाईँको लागि शक्ति गुमाउँदै हुनुहुन्छ भन्ने कुराहरू नराम्रो सपना हो। सपनामा घोडाको बछरोले दुध पिइरहेको देखियो भने, आमाको दुध पिइरहेको देखियो भने शुभ सङ्केत र शारीरिक शक्तिको सङ्केत हो। यसै गरी सपनामा सेतो रातो घोडा देख्नु भनेको तपाईँको लागि यो अन्तर्ज्ञानको प्रतीक मानिन्छ र बिरामी हुनुहुन्छ भने यसको मतलब छिटै रोगबाट मुक्ति प्राप्त गर्नुहुन्छ भनेर। सपनामा निलो घोडा देखियो भने यो शुभ समाचारको प्राप्तिको योगहरू हो, आफूले चाँडै नै महसुस गर्नुहुनेछ। पहेँलो घोडा देखियो भने यसले चाहिँ तपाईँको लागि सपनाले चाहिँ एक रोगी व्यक्ति हुनुहुन्छ भने तपाईँको यो घोडामाथि सवार हुनुहुन्छ भने केही दिनमा तपाईँको लागि यो असफलताकै हो, यो अलिकति नराम्रो हो। सपनामा हात्ती घोडा देख्नु भनेको यो सौभाग्यको सङ्केत हो र भविष्यमा राम्रो मानिन्छ। सपनामा तपाईँले सातवटा घोडासँगै देख्नुभयो भने यो तपाईँको लागि चाहिँ तपाईँको बाटोमा धार्मिक विषयको लागि फलदायक हुने गर्छ र जागिर खोजी हुनुहुन्छ भने जागिर पनि प्राप्ति हुन्छ भनेर दर्शाउने गर्छ। सपनामा एक महिलाले घोडामा बसेको देख्नुभयो भने र यसै गरी डेटिङ गइरहनेको त्यो चाहिँ एकदमै शुभ सङ्केत हो, तपाईँको लागि राम्रो मानिन्छ। सपनामा घोडाको गोबर देखियो भने यो चाहिँ तपाईँको लागि व्यापारमा, लेनदेनमा, ठुलो व्यापार व्यवसायमा खुसी आउनेछ। सपनामा घोडाको बच्चा देख्नु भनेको तपाईँको लागि नयाँ सुझावहरू, आफ्नो आफूलाई नियन्त्रण गर्नुपर्ने विशेष कुराहरूको दर्शन गर्ने गर्दछ। सपनामा घोडा मार्नु भनेको त्यो भविष्यमा बारम्बार असफलताको कारण हो।
सपनामा पखेटा भएको घोडाहरू अघि नै मैले तपाईँलाई भने त्यो। यसै गरी महिलाले घोडाको बथान देख्नुभयो भने यो चाहिँ प्रेमको वृद्धिको सङ्केत हो। सपनामा घाँस खुवाएको सपना देखियो भने शुभ सङ्केत हो। यसै गरी सपनामा अश्वमेघ योग्य गर्नु सपनामा त्यो देखियो भने त्यो लक्ष्य हासिल गर्न सक्ने, सपना छिटै पुरा हुन सक्ने। सपनामा कालो नाल देख्नुभयो भने घोडाको त्यो चाहिँ जीवनमा घोडासँग सम्बन्धित हुने गर्छ र यसले चाहिँ तपाईँको सपनाको अर्थ भगवानको आशीर्वाद प्राप्ति हुने सङ्केत दर्शाउने गर्दछ। यी विभिन्न घोडाको विषयका बारेमा थिए। नमस्कार दर्शकवृन्दहरू, यो सस्ता सपनाहरूलाई तपाईँले हामीले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गर्नु। नयाँ नयाँ जानकारीका लागि राधे राधे भन्दै भन्दै म बिदा चाहन्छु। म फेरि यहाँहरूसँग अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी।